हेलो साथीहरू, सेवा नमस्कार। अनि म आज चाहिँ तपाईले एकदम आजभन्दा लगभग 40-50 वर्ष पहिला चल्दै आएको हाम्रो अर्ग्यानिक ब्याग झोला तपाईहरुलाई म देखाउन चाहन्छु। कसरी बुन्नुपर्छ, कसरी बुनेको हुन्छ, कस्तो धागोको हुन्छ, कस्तो क्वालिटीको हुन्छ र कस्तो खालको डिजाइनको हुन्छ भन्ने कुरो सबै म तपाईहरुलाई देखाउन चाहन्छु।
चाहिन्छ भने भन्नु है साथीहरू।
साथीहरू, भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। झोलाको नाम, यो झोलाको नाम के झोला पो आमा?
बुट्टे झोला
बुट्टे झोला। अनि झोला बुन्ने चाहिँ हाम्रै आफ्नै आमा हुनुहुन्छ, आफ्नै आमा हुनुहुन्छ। हाम्रो आमाले आजभन्दा बिहे गर्नुभन्दा अगाडि 16-17 वर्षको हुँदाखेरि नै यो झोला बुन्न सिक्नुभएको हो। अनि भर्खरै फेरि पनि 4-5 वर्षदेखि निरन्तर यो झोला बुनेर आमाले अब कता कता अब आफन्तहरूलाई, दिदीबहिनीहरूलाई कता कता एउटा गिफ्ट दिनुहुन्छ।
पेसा आमाको पेसा यही हो भनेर
र आमाले अब यो आफ्नो एउटा रोजीरोटी जस्तो पनि भन्नुपर्छ हैन, आमाको रोजीरोटी जस्तो पनि हो। अनि आमाको एउटा यो सिपलाई अलिकति यो
रोजगारी यही हो मेरो रोजगारी।
जोगाउनको निम्ति पनि हो। हाम्रो एउटा लिम्बूहरूको पुरानो लिम्बूहरूले भिड्ने राई लिम्बूहरूले एउटा युज गर्ने एउटा झोलाको एउटा यो के भनौँ, यो झोलालाई पनि एउटा लोप हुन आँटेकोलाई पनि जोगाउनको लागि पनि हो।
अब आज के पो यस्तो गरम गरम
आमाको ठुलो यो एकदम भूमिका चाहिँ छ साथीहरू। ल हेर्नलाई नछुट्याउनु होला।
गर्दैछ, बर्खामा गर्दैछ।
सर आजको मौसममा त पानी बाहिर परेको परेछ। यहाँ हाम्रो गाडीहरू पनि भिजिरहेछ, बाहिर पानी परिरहेछ, यहाँ बोजू हिँडिरहेछ ट्याक्क छाता ओरेर। सर अब यहाँ देख्न सक्नुहुन्छ आमाको झोला।
ए हेर है,
आमाले झोला यसरी बुन्नुभएको हुन्छ। अब आमालाई म आमाको यो झोला यसरी बुन्नुहुन्छ।
यतापट्टि हो, यतापट्टि
अनि यो लगभग यसलाई झोलाको नाम, यो झोलाको नाम के झोला पो आमा?
बुट्टे झोला।
बुट्टे झोला। हातले बुनेको बुट्टे झोला हुन्छ। अनि यो धागो चाहिँ यसरी चलाउनु पर्छ, यसरी खेलाउनु पर्छ। यो एउटा निलो भयो। अनि यो यस्तो यस्तो अब कस्तो कस्तो बुट्टा हो। अनि यहाँ खै झिलझिले छैन, झिलझिले पनि हुन्छ।
अब
यहाँ मसिनो यहाँ झिलझिल झिलझिल भएको बुट्टा डोरी पनि हुन्छ, तर यहाँ सकिएछ क्या।
यहाँ झुम्का लाउनु पर्छ। अब यहाँ झुम्का लाउनु सक्यो हो माथि
एकछिन एकछिन त्यहाँनिर यहाँ खै झिलझिले चाहिँ झिलझिले सकेछ। अनि टक्कसँग अब यहाँ यस्तो झुम्का पनि हुन्छ यहाँनिर। अनि यहाँनिर झुम्का हुन्छ, अनि यहाँ झुम्का हुन्छ, अनि यहाँ झुम्का हुन्छ, अनि यहाँ नामहरू पनि लेख्न मिल्छ मित्र साथीहरू। अनि यता पनि नाम लेख्न मिल्छ। अब यहाँ बिचमा पनि झुम्का पनि राख्न मिल्छ। अनि यहाँनिर सिलाम साकमाको पनि राख्न मिल्छ। यहाँनिर सिलाम साकमा पनि राख्न मिल्छ, नाम पनि राख्न मिल्छ। अनि यतातिर चाहिँ यहाँ चाहिँ हाम्रो चेन पनि हाल्न मिल्छ।
कोठा, ए कोठा कोठा छ।
चेन हालेर यहाँ कोठा पनि दुईवटा कोठा ब्याग जस्तो पल्लोपट्टि साइड र अल्लोपट्टि साइड हाल्न मिल्छ।
यता पनि कोजी पनि छ, यहाँ सानो कोजी पनि छ।
अनि यहाँ अझै साइडमा सानो गोजी पनि छ यता, यहाँ यो साइडमा पकेट, यो चाहिँ मिनी पकेट। यो चाहिँ तपाईँहरूलाई अब यहाँ झोलामा यहाँ सामान हाल्नुहुन्छ, यता सामान हाल्नुहुन्छ, भरियो। अब पैसा राख्ने ठाउँ छैन भने यताको यहाँको साइडमा मोबाइल पैसा राखेर यहाँ पनि चेन छ है साथीहरू, टक्कसँगले।
मोबाइल पैसा
अनि यसरी बुन्ने हो। यो चाहिँ लगभग कति एक पाती अट्छ कि दुई पाती अट्छ आमा?
अट्छ नि।
यो लगभग दुई पाती अट्छ। अब यो चाहिँ फेरि अर्डर गर्न तपाईँले पाउनुहुन्न, यो अलरेडी बुकिङ अनि अर्डर भइसकेको आमाको यो अब यहाँ बुकिङ भइसकेको हो, त्यही भएर आमाले छिटो छिटो बुन्दै हुन्छ। अब आमाले यहीबाट बुन्ने हो सब। यो मेसिन भनेकै यही हो, मेसिन भनेकै यही हो। लगभग यो बुन्न धेरै टाइम लाग्छ, बहुत समय लाग्छ, धेरै समय लाग्छ, धेरै मेहनत पनि गएको हुन्छ साथीहरू। त्यसैले यो भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मोहन सुब्बाको युट्युब च्यानललाई एकदम भन्दा एकदम सपोर्ट गरेर सहयोग गरिदिनु होला है साथीहरू। अनि आमाले अब देख्नुहुन्न नि त, आमाले यो नदेख्दाखेरि यो सानो झिलझिले धागो नदेख्दा यो चस्मा पनि युज गर्नुहुन्छ। अनि आमाको मोबाइल फेरि खतरा छ, हाम्रो भन्दा पनि खतरा छ यो मोबाइल, यस्तो छ, यस्तो टिकटक हेर्दै बुन्दै बस्ने हो। अनि टक्कसँगलाई यहाँनिर अनि यो धागो अनि यहाँनिर बुनेर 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 बुन्नुहुन्छ। अनि यहाँ यस्तोको यो क्वालिटीको यस्तो हुन्छ, यो भिर्नेको क्वालिटी यस्तो हुन्छ, एकदम दामी छ साथीहरू, यस्तो छ। अनि टक्कसँगले आजभन्दा यो धेरै वर्ष पहिला यो एकदम चलेको फेमस झोला थियो। अब आमाको चाहिँ यो साइज साइज अनुसारको फेरि झोला बुन्नुहुन्छ। अब यत्रो सानो पनि बुनिदिनुहुन्छ, यो चाहिँ अलिक ठुलो साइज यो बजार जानलाई भनेर यो अर्डर गरिदिनु भएर ठुलो बुन्नुभएको मात्रै हो। अब बाँकी चाहिँ सानो पनि बुन्नुहुन्छ, अब अर्डर अनुसारको बुन्नुहुन्छ आमाले। तर आज यो झोला चाहिँ आजभन्दा 50-60 वर्ष पहिला बहुत famous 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 थियो। त्यहाँदेखि फेरि लोप हुन लागेको थियो। अहिले फेरि यसको एकदम फेसन आउँदैछ, फेसन। अब यहाँ बुट्टे बुट्टे झोला छ, यहाँ बुट्टे 1 2 3 4 5 6 7 8 9, 9वटा क्वालिटीको बुट्टे छ। यो चाहिँ एकदम लाली गुराँस बुट्टे भन्छ यसलाई, गुराँस बुट्टे हो। टक्कसँगले गुराँस बुट्टे, आरे बुट्टे, कोठे बुट्टे हुन्छ मित्र साथीहरू। अब यो खालको बुट्टाहरू पनि हाल्न मिल्छ यसलाई यस्तो बुट्टाहरू मात्रै भएको लाइन यस्तो बुट्टाहरू मात्रै हाल्न पनि मिल्छ। तर अब यो चाहिँ अर्डर अनुसारको बुट्टा हो। अनि यो खालको बुट्टा मात्रै पनि हाल्न मिल्छ। यो खालको बुट्टामा यो खालको बुट्टा हालेर टक्कसँग यता बिचबिचमा यसरी हाल्न पनि मिल्छ साथीहरू। यहाँ धेरैवटा बुट्टाहरू खेलिरहेछ साथीहरू। त्यसैले ब्यागलाई एकदम नै मेहनत पसेको छ साथीहरू। यो ब्याग मेहनत पसेको अनुसार यो ब्याग पनि एकदम मजबुत हुन्छ, दह्रो हुन्छ, एकदम पुस्तौँ थाम्छ। तपाईँहरूले किनेर राख्नुभयो, कहिले कहिले चलाउनु भयो, यताउता चलाउनु, यो फाट्नेवाला छैन, फाट्नेवाला छैन है, फाट्नेवाला छैन। किनभने हाम्रोमा आजभन्दा म जन्मिनुभन्दा अगाडिको एउटा ब्याग झोला यस्तो खालको छ, त्यत्तिकै छ, चिनोको लागि राखेको त्यो त्यत्तिकै छ, साह्रो छ साथीहरू। तर बाहिरको मौसममा चाहिँ पानी परिरहेछ, यस्तो छ मौसम टक्कसँग। मैले यहाँनिर खोर्सानी रोपेको, खोर्सानी चाहिँ जागो, डल्ले खोर्सानी जागेर ठुलो भएको छ, बाँचेको छ, पानी परेर जोगाएको छ पानीले मलाई, त्यही भएर मलाई एकदम त्यसैमा खुसी छु। अब यहाँनिरको एउटा डल्ले खुर्सानी पनि बाँचिरहेछ, त्यसैमा म खुसी छु। अरू बाँकी यहाँ छेउछेउमा खोर्सानी टन्नै लगाएको थिएँ, त्यो पनि बाँच्न सफल भएको छ। अनि यतातिर पनि खोर्सानी लगाएको थिएँ, त्यो पनि बाँच्न सफल भएको छ मित्र साथीहरू। भन्दै ल है साथी हो, टक्कसँग झोला बुन्ने आमा चाहिँ उहाँ नै हुनुहुन्छ। आमा उहाँले नै बुन्नुहुन्छ। उहाँ अब अहिले लगभग 60 वर्ष भइसक्नुभयो उमेरले, तर पनि उहाँ यो बुनेर बस्नुहुन्छ टक्कसँग। ल आमा, यो झोला बुन्न लगभग तपाईँलाई दिनै सरैसर बुन्दा कति दिन जति लाग्छ?
लाग्छ नि 25 दिन, 22-25 दिन लाग्छ।
20। आमाले अब बिस्तारै बुन्नुहुन्छ, 20 दिनदेखि 25 दिनसम्म लगभग लगभग लाग्छ। लगभग अब मेलो सर्दैन, एकदम ढिलो हुन्छ।
धागोको काम हो, ढिलो हुन्छ, खुट्टा लाउनुपर्छ, स्त्रीले स्पेसलको खुट्टा लाउनुपर्छ।
20-25 दिन हुन्छ। धागो हुन्छ, मसिनो धागो खेलाउनु पर्छ, यो झिलझिले धागो खेलाउनु पर्छ, कालो धागो, रातो धागो, अनि यो यस्तो हरियो, निलो, पहेँलो लाउनु पर्छ।
ए दुई थलो पर्छ
20 देखि 25 दिन जति लाग्छ यो धागो बुन्न, एकदम ढिलो हुन्छ।
यहाँ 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 भित्रमा ढिलो हुन्छ।
हुन त यो अब परिश्रम, मेहनत गरेको अनुसारले परिश्रम त उठ्दैन, तर पनि एउटा यो हाम्रो राई लिम्बूको एउटा यो ब्याग झोलालाई चल्ती चलन, पुरानो चल्ती चलनलाई एउटा लोप हुँदै गरेकोलाई एउटा जोगाउनको लागि मात्रै हो।
चल्ती चलन, पुरानै चल्ती चलन हो।
र साथीहरू, यो हाम्रो एउटा राई लिम्बूको अर्ग्यानिक सिप हो, त्यसैको लागि मात्रै हो साथीहरू। त्यसैले एकदमै मेहनत छ, परिश्रम छ। अब यो अर्को क्वालिटीको पनि हुन्छ, धागो अलिक मोटो खालको खेलायो भने त छिट्टै हुन्छ, तर यो चाहिँ धागो त्यो त दह्रो हुँदैन झोला। यो मसिनो खालको धागोको खेलायो भने चाहिँ जिन्दगीभरि तपाईँहरू बिहे गरेर छोराछोरी, नाता नातिना र नाति प्रनाति देखिन्जेलसम्म यो झोला फाट्दैन।
जिन्दगीभरि पनि फाट्दैन नि फेरि, छ नि जम्मा नि थाम्छ, फाट्दैन।
यो खालको, तर यो खालको क्वालिटीको यो धागोले सिलाउनु पर्यो, राम्रो खालको धागोको क्वालिटीले सिलाउनु पर्यो। तर अहिले बजारमा सस्तोमा र मोटो धागो चलाएर बुनेको हुन्छ, त्यो चाहिँ टिक्दैन। यो चाहिँ एकदम क्वालिटी, धागोको क्वालिटी राम्रो भएर अनि यो एकदम धागो पनि अब यस्तो झुलझुले बुट्टे खेलाएको कारणले यो चाहिँ एकदमै मेहनत छ साथीहरू। त्यसैले एकदम।
खुट्टा ए पतो भन्छ।
अनि यो बुट्टा चाहिँ के को बुट्टामा यो अब लाली गुराँस होइन, टक्कसँग लाली गुराँसको बुट्टा हो यो साथीहरू, यस्तो छ। त्यसैले एकदम एकदमै यो चाहिँ अब फेसनमा आउँदैछ, यो झोला चाहिँ फेसनमा आउँदैछ साथीहरू, यो फेसनमा आउँदैछ। अब यसलाई ऱ्याप गरेर, यस्तो ऱ्याप गरेर सानो पारेर बोक्न पनि मिल्छ, यसरी सानो पारेर यसो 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 गरेर सानो पारेर बोक्न पनि मिल्छ। अब यसलाई ब्याग झोला जस्तो भिन्न पनि मिल्छ टक्कसँगले साथीहरू। ल यति भन्दा आजको भिडियोमा म यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। फेरि पनि म भन्न चाहन्छु, भिडियोलाई हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरेर सब सहयोग पनि गरिदिनु होला साथीहरू।